स्वर्णिम वाग्लेको बदनाम गराउन खोज्ने पत्रिका विरुद्ध प्रेस काउन्सिलमा उजुरी। स्वर्णिमले भने खाँदै नखाएको विष लगाउने प्रयास स्वीकार्य छैन। सुदन गुरुङलाई जस्तै स्वर्णिम वाग्लेलाई पनि मिडिया ट्रायल गरेर फसाउन खोजेको भन्दै सर्वत्र विरोध। आशंकाको भरमा स्वर्णिमको बदनाम गराउने आर्थिक अभियान विरुद्ध चर्को आलोचना। दर्शकबिन, तत्कालीन गृहमन्त्री सुदन गुरुङको बिचौलिया दीपक भट्टसँग शङ्कास्पद कारोबार रहेको भन्दै भ्रामात्मक हेडलाइन राख्दै राजीनामा दिन बाध्य पारेका नेपालका मेनस्ट्रिम मिडियाहरूले अर्थमन्त्री स्वर्णिम वाग्ले विरुद्ध पनि मिडिया ट्रायल सुरु गरेका छन्। समाचार तथ्य र सत्यमा आधारित हुनुपर्छ, तर आर्थिक अभियानले आशंकाकै भरमा समाचार सम्प्रेषण गरेको छ र टाइटलमा पनि आशंका भन्ने शीर्षक राखेको छ। आशंकाकै भरमा समाचार लेख्ने र कसैको बदनाम गराउने यो कस्तो पत्रकारिता हो भन्दै डाक्टर स्वर्णिम वाग्लेले आर्थिक अभियान विरुद्ध नेपाल प्रेस काउन्सिलमा उजुरी दिएका छन्। करिब 2 अर्ब कमिसनमा वाग्ले फसेको आशंका शीर्षकमा समाचार सम्प्रेषण गरेपछि त्यस विरुद्ध स्वर्णिम वाग्लेले प्रेस काउन्सिलमा उजुरी दिएका हुन्। यस अगाडि पूर्व गृहमन्त्री सुदन गुरुङ विरुद्ध पनि बिचौलिया दीपक भट्टसँग साँठगाँठको आशंका शीर्षकमा थुप्रै समाचार सम्प्रेषण भएका थिए। सोही समाचारका कारण राजीनामा दिन सुदनलाई बाध्य पारिएको थियो। एकातर्फ सदनबाट एमाले काङ्ग्रेसले तमासा देखाउने, अर्कोतर्फ मिडियाबाट तथ्यहीन समाचार सम्प्रेषण गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारको बदनाम गराउन खोजिएको भन्दै सर्वत्र आलोचना भएको हो। आफू विरुद्ध भ्रामक र तथ्यहीन समाचार सम्प्रेषण भएपछि स्वर्णिम वाग्लेले प्रेस काउन्सिललाई यस्तो पत्र लेखेका छन्। विषय सख्त कारबाही गरी पाऊँ। उपरोक्त विषयमा आर्थिक राष्ट्रिय दैनिकको वर्ष 17 अङ्क 49-30 मिति 2083 2/22 गते अग्रपृष्ठमा करिब 2 अर्ब कमिसनमा अर्थमन्त्री वाग्ले फसेको आशंका भन्ने 100% झुटो एवं काल्पनिक शीर्षक राखी मेरो मानहानि गर्ने एकमात्र नियतले प्रकाशन गरिएको पूर्णत असत्य र कपोकल्पित समाचार उप प्रेस काउन्सिल ऐन 2048 को दफा 12 बमोजिम तत्काल छानबिन गरी सख्त कारबाही गरी पाऊँ। सो पत्रिकामा प्रकाशित समाचारको छाया कपी यस निवेदन साथ संलग्न गरेको छु भन्दै उनले प्रेस काउन्सिलमा उजुरी दिएका छन्। भेटिएन सुदन गुरुङ विरुद्ध प्रमाण। दर्शकबिन, पूर्व गृहमन्त्री सुदन गुरुङले बिचौलिया दीपक भट्टसँग साँठगाँठ गरेर अरबौं सम्पत्ति जोडेको, ठगी गरेको लगायतको आरोप लगाउँदै समाचार सम्प्रेषण भएको थियो। तर सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले मिडियामा आए जसरी सुदन गुरुङको अस्वाभाविक सम्पत्ति नरहेको पुष्टि गरेको छ। 45 पृष्ठ लामो प्रतिवेदनमा सुदन गुरुङको सबै सम्पत्ति विवरण, रेमिट्यान्स, आय व्ययमाथि अनुसन्धान गर्दै प्रतिवेदन तयार गरिएको छ। प्रतिवेदनमा सेयर खरिद बिक्री गर्दा ऋण लिएको देखिएको, ऋण लिनु अपराध नभएको बताइएको छ। त्यस्तै बाजेको नाममा गोर्खामा रहेको सम्पत्ति, चितवनमा रहेको 30 कट्ठा जग्गा र धनकुटामा रहेको 19 रोपनी जग्गा पनि बहुमूल्य नरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। गोर्खामा रहेको सम्पत्ति त कौडीको भाउ बराबर रहेको भन्दै प्रतिवेदनमा उल्लेख गरिएको छ। निकै विकट ठाउँमा 200 रोपनी जग्गा भए तापनि त्यसको प्रचलित मूल्य निकै कम रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
हाम्रो देशको सबैभन्दा ठुलो नेता आफूले आफैलाई म जस्तो ठुलो मान्छे चाहिँ कोही छैन, म जस्तो ठुलो नेता चाहिँ कोही छैन भन्ने नेताज्यूले भन्नुभएको। रवि लामिछाने चाहिँ बालेन्द्र शाहलाई भेट्न जानु रे प्रधानमन्त्रीलाई, अनि 1 घन्टा कुराइदिनु रे, अनि त्यस पछाडि त्यो रिस फेर्नको लागि भारत जानुभएको रे रवि लामिछाने सर। कति भित्र आगो बलेको होला है, पत पत भएर जलेर जलेर तिमीहरू हुने भनेको खरानी नै हो। देख्यौ, अब रिसले भएन, जेलेस भएर भएन।
त्यस्तै हर्क साङपाङको घमण्डले सीमा नाघेको भन्दै सर्वत्र विरोध भएको छ। देशको कानुन नमान्ने, अरूलाई अर्ती उपदेश दिने, ट्राफिक नियम उल्लङ्घन गर्दै बाइक चलाउने, आफ्नो पार्टीको सबै मै हुँ भन्दै सामाजिक सञ्जालबाटै कारबाही ठोकिदिने यावतका क्रियाकलाप गरेपछि आफ्नै पार्टीभित्रबाट हर्क साङपाङको आलोचना हुन थालेको छ। त्यति मात्र नभएर हिजो उनले एक अन्तर्वार्तामा कट्टु लगाएर अन्तर्वार्ता दिएपछि त्यसैमाथि पनि उनको आलोचना भएको छ। प्रतिनिधि सभाको चौथो ठूलो दलको संसदीय दलको नेताले मर्यादा विपरीत गतिविधि गरेको भन्दै आलोचना भएको छ। यो हेर्नुहोस्, हिजो उनी एक पत्रकार सम्मेलनमा यसरी उपस्थित भएका थिए।
तपाईँको पार्टीमा अनुशासन कमिटी छ कि छैन?
अनुशासन कमिटीको चिफ नै हो।
त्यो भनेपछि सर्वे सर्वा तपाईँ किमजो नै हुनुभयो नि सर।
मै हो त।
उत्तर कोरिया नेपालमा आयो होइन सर?
यहाँ हाम्रो।
यता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले काम नगर्ने 3 जना मन्त्री र 5 जना सचिव हटाउने भएका छन्। पछिल्लो समय मन्त्रीहरूको कामको नतिजा उत्साहजनक नभएको भन्दै 3 जना मन्त्रीलाई हटाउने बालेनले तयारी गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि जिल्ला अधिवेशन सुरु गरेको छ। 67 जिल्लामा एकैपटक अधिवेशन सम्पन्न गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले तयारी गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जेठ 23 र 24 गते गरी 66 जिल्लामा जिल्ला अधिवेशनको आयोजना गरेको जनाइएको छ। बारा जिल्लाको अधिवेशन विशेष परिस्थितिका कारण जेठ 26मा हुने तय भएको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीद्वारा जारी विज्ञप्ति अनुसार आज जेठ 23 गते देशभरका 37 जिल्लामा अधिवेशन सम्पन्न हुँदैछ। कोशी प्रदेशका 8, मधेसका 2, बागमतीका 9, गण्डकीका 5, लुम्बिनीका 8 र कर्णालीका 2 तथा सुदूरपश्चिमका 3 जिल्लामा अधिवेशन आयोजना गरिएको छ। त्यसैगरी भोलि जेठ 24 गते बाँकी 29 जिल्लामा अधिवेशन सम्पन्न गरिनेछ। कोशीका 4, मधेसका 4, बागमतीका 2, गण्डकीका 4, लुम्बिनीका 3, कर्णालीका 6 तथा सुदूरपश्चिमका 6 जिल्लामा अधिवेशन हुने तालिका सार्वजनिक गरिएको छ। पार्टीले यस तालिका अनुसार आफ्नो ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन अघि 77 जिल्लामध्ये 66 जिल्लामा अधिवेशन सम्पन्न गर्ने लक्ष्य राखेको जनाएको छ। यससँगै पार्टीको मुख्य सङ्गठनात्मक संरचना अधिकांश जिल्लामा स्थापित हुने विश्वास गरिएको छ। बाँकी 10 जिल्लाको अधिवेशन भने राष्ट्रिय महाधिवेशनपछि क्रमशः योजना गरिने पार्टीले जनाएको छ। त्यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जनताको अपेक्षा पूरा नहुने बताएका छन्। हिजो पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्दै कुलमान घिसिङले यस्तो बताएका हुन्। चुनाव अघि राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता भङ्ग गरी आफ्नै बलबुतामा चुनावमा होमिएका कुलमान घिसिङले एक सिट पनि नजिते तापनि आगामी स्थानीय तह निर्वाचनमा उज्यालो नेपाल पार्टी देशको पहिलो पार्टी बन्ने बताएका छन्। त्यस्तै कुलमान घिसिङले थप भनेका छन्, यदि राष्ट्रिय स्वतन्त्र पार्टी उज्यालो पार्टीमा आउन चाहेको खण्डमा हामी स्वागत गर्न तयार छौँ, तर हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने कुरो हुँदैन। पटक पटक धोका खाइसकेका कारण अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदैनौँ, कुलमान घिसिङले भनेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई कडा चेतावनी दिँदै विरोधको नाममा सधैँ सरकारको विरोध गर्न नहुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै ज्ञानेन्द्र शाहीले यस्तो बताएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र श्रम संस्कृति पार्टीलाई मेरो अपिल, प्रतिपक्षको भूमिका भनेको सधैँ सरकारको विरोध गर्नु मात्र होइन। सरकारले गरेका राम्रा र जनहितका कामलाई खुलेर समर्थन गर्नुपर्छ, किनकि सकारात्मक कार्यको प्रशंसा प्रजातन्त्रको स्वस्थ अभ्यास हो। देशभन्दा माथि कुनै दल छैन र राष्ट्रहितभन्दा ठुलो कुनै स्वार्थ छैन। त्यसैगरी राष्ट्रियता, सुशासन र जनहितका सवालमा सरकार कमजोर वा चुकेको ठाउँमा प्रतिपक्षले खबरदारी गर्नु, सचेत गराउनु र सही बाटो देखाउनु पनि उत्तिकै आवश्यक छ। नेपाल कुनै एक दल, एक सरकार वा एक व्यक्तिले मात्र बनाउने होइन। सरकार, प्रतिपक्ष, नागरिक समाज, सम्पूर्ण नेपाली नागरिकको साझा प्रयास, सहकार्य र जिम्मेवारीबाट मात्र समृद्ध नेपाल निर्माण हुन सम्भव छ। आलोचना पनि गरौँ तर देश बनाउने उद्देश्यसहित समर्थन पनि गरौँ, तर विवेकका साथमा भन्दै उनले पुराना राजनीतिक दलहरूलाई कडा चेतावनी दिँदै विरोधका नाममा सधैँ सरकारको विरोध गर्न नहुने बताएका छन्।